अभिजित समय, यो विजयादशमी भनेको नै विजयको लागि, कोहीबाट पराजय हुन नपरोस्, हरेक कुरामा चाहिँ आफ्नो विजय होस् भनेर लगाइने, त्यो पनि भगवती दुर्गाको प्रसादले भएको हुनाले अभिजित मुहूर्तलाई विशेष गरी हेरिन्छ। अन्यथा भएन भगवतीका त अनेक स्वरूपहरू छन् हैन। भगवतीको पहेँलै पहेँलो रङको स्वरूप पनि छ, रातै पनि छ, त्यसपछि सरस्वतीको स्वरूप सेतो पनि छ। यस्ता विभिन्न प्रकारका स्वरूप भएको हुनाले चाहिँ लगाउन सकियो। तर हामीले टिका लगाउँदा चाहिँ जहिले पनि हाम्रा सत्कर्महरू गर्दा चाहिँ चन्द्रमालाई या सम्मुख या दाहिने पार्नुपर्छ भन्ने छ। अब चन्द्रमा चाहिँ यो मेषदेखि मीनसम्मका 12वटा राशिमा विभिन्न राशिमा जाने क्रममा चाहिँ ज्योतिषीय शास्त्रहरूले भनेका छन् यो यो राशिमा बसेको चन्द्रमा जस्तो हो। यो आशीर्वादको मन्त्रमा के छ भने आयुर्द्रोण सुते स्त्रियो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यम नौसे गतिश्च पवने मानञ्च दुर्योधने शौर्यम शान्तनवे बलम हलधरे सत्यम च कुन्ती सुते विज्ञानम विदुरे भवन्तु भवताम कीर्तिश्च नारायणे भनिएको छ।
हजुर। यो दसैँमा टिका लाउने साइत कति बजे छ?
यसपालि विजयादशमीको टिका लगाउनको लागि मुख्य साइत चाहिँ मध्याह्न, हामी बिहान पनि भन्छौँ, 11:53 छ। यो चाहिँ अभिजित मुहूर्तलाई लिएर लिने गरिन्छ। त्यसमा मध्ये पनि कहिलेकाहीँ अशुभ योगहरू भयो भने अलि अगाडि पनि आउने गर्दछन्, तर प्रायःजसो अभिजित समय, यो विजयादशमी भनेको नै विजयको लागि, कोहीबाट पराजय हुन नपरोस्, हरेक कुरामा चाहिँ आफ्नो विजय होस् भनेर लगाइने, त्यो पनि भगवती दुर्गाको प्रसादले भएको हुनाले अभिजित मुहूर्तलाई विशेष गरी हेरिन्छ। अनि देवी विसर्जन गर्नुपर्छ। 9 दिनसम्म घटस्थापनादेखि स्थापना गरेको देवीको विसर्जन बिहान 9:23 गरेर अनि भगवतीको प्रसादको रूपमा लगाइने टिका जमरा चाहिँ मुख्य समय भनेको चाहिँ 11:53 रहेको छ।
हजुर। अनि गुरु, यो टिकाको साइत ठ्याक्क त्यही टाइममा टिका लाउनुको कारण चाहिँ के हो? त्यसको केही कारण?
त्यो भर्खरै मैले अघि पनि जोडेँ। यो चाहिँ कुनै पनि कुरा चाहिँ सही समयमा होस् भन्ने सबैले चाहन्छौँ। हामी हाम्रा व्यवहारिक सामान्य काम गर्दा पनि हरेक समय चाहिँ यो चाहिँ यति बेलातिर गर्नु ठिक हुन्छ। हाम्रा सुत्ने समय हुन्छन्, उठ्ने समय हुन्छन्, खाने समय, सबै हाम्रा व्यवहारिक हिसाबले हामीले त्यो समयको निर्धारण गर्छौँ भने यो टिकाको साइज चाहिँ भने यसमा चाहिँ कुनै भौतिक वस्तुको लेनदेनको कुरा होइन, होइन।
हजुर।
यो चाहिँ 9 दिनसम्म घटस्थापनाको दिनदेखि आवाहन गरिएको देवीलाई 9 दिनसम्मका विभिन्न प्रकारका उपासना साधनाहरू हुन्छन् होइन।
हजुर।
दुर्गा सप्तशती लगायतका चण्डी पाठहरू, त्यसै गरी पुराणहरूका पनि पाठहरू हुन्छन्। यी पाठहरू गरेर देवीका भक्तिका शक्ति उपासना आदिबाट प्राप्त भएको यो चाहिँ ऊर्जालाई भनेको आशीर्वादलाई चाहिँ दिने क्रम हो यो भनेको होइन। त्यस्तो आशीर्वाद, त्यो शक्ति दिने सन्दर्भमा चाहिँ राम्रो समयमा पर्यो भने त्यसले पनि राम्रो काम गर्छ। त्यस कारणले उपयुक्त समय हेरिएको। अब हुन त जति बेला लगाउँदा पनि हुन्छ, यो पञ्चाङ्ग निर्णायक समितिले निर्धारण गर्छ हाम्रो नेपालको सन्दर्भमा, र यसको लागि पञ्चाङ्ग निर्णायक समितिले साइड निर्धारण गर्दै पनि भनेको छ देवीको प्रसाद लगाउनको लागि कुनै विशेष समय हेर्नु पर्दैन, यो जुनसुकै बेला पनि लगाउन सकिन्छ। तर अझै उत्तम समय यो विजयकै लागि हेरियोस् भनेर चाहन्छन् कसैले होइन, जस्तो कहीँ पराजित हुन नपरोस् भनेर चाहनेहरूको लागि चाहिँ यो अभिजित मुहूर्तको पनि उत्तम समय। अभिजित भनेको चाहिँ त्यो हरेक काममा चाहिँ साइत हेर्न सकिएन भने यात्राहरूका लागि पनि अभिजित मुहूर्तको समय चाहिँ यात्रा गर्यो भने त्यसले चाहिँ सफलता प्राप्त हुन्छ, त्यसले गरेको कार्य पूर्ण हुन्छ भन्ने मान्यता भएको हुनाले यो समयको साइतमा टिका लगाउँदा चाहिँ दिएका आशीर्वादहरू लाग्दछन् भन्ने मान्यता हो।
हजुर। गुरुले चण्डीपाठको कुरा गर्नुभयो होइन?
हजुर,
चण्डीपाठ चाहिँ यो दसैँमा मात्रै गरिन्छ कि अरू बेला पनि गरिन्छ?
होइन, हाम्रो त व्यवहारमा त यो दसैं भनेर हामीले यो असोजलाई मात्र मान्छौँ होइन। यस्तो दसैं त वर्षमा 4 पटक आउँछन् हाम्रो शास्त्रअनुसार।
हजुर। हजुर। कुन कुन होला एकचोटि बताइदिनु।
यसलाई चाहिँ शारदीय नवरात्र भनिन्छन् होइन। यो आश्विन शुक्ल पक्षको प्रतिपदादेखि दशमीसम्मको समय, नवमीसम्म 9 दिन भयो।
हजुर। हजुर।
नवरात्रि रातको विशेष महत्त्व भएको हुनाले दशमीको दिन चाहिँ यसलाई विसर्जन गर्ने गरिन्छ। अनि अर्को चाहिँ हामी सानो दसैं भनेर मनाउने चलन छ, त्यो वासन्तिक नवरात्रि पनि भन्छ। नयाँ वर्ष सुरु भएपछि सबैभन्दा पहिलो आउने हाम्रा चैत्र शुक्ल पक्षको प्रतिपदा भनेको संवत्सर परिवर्तन हुने दिन हो।
हजुर।
त्यस कारणले गर्दा त्यहाँबाट चैत्र शुक्ल पक्षको प्रतिपदा अथवा भनौँ घोडे जात्राको भोलिपल्टदेखि सुरु हुने 9 दिनको समयलाई अर्को त्यो वासन्तिक नवरात्रि भनिन्छ। यो दुईटा चाहिँ हाम्रो व्यवहारमा पनि चलेको देखिन्छ र यसलाई चाहिँ अझै हामी एकदम महत्त्वपूर्ण र भव्य तरिकाले मनाउने गर्दछौँ। अनि अर्को दुईटा चाहिँ गुप्त नवरात्र भनेर भनिन्छ। त्यो गुप्त नवरात्र भनेको चाहिँ एउटा आषाढ शुक्ल पक्षमा पर्ने 9 दिन र त्यसै गरी अर्को माघ महिनाको शुक्ल पक्षमा पर्ने यो 9 दिनलाई चाहिँ गुप्त नवरात्र भनिन्छ।
हजुर। हजुर हजुर,
नामै यसको गुप्त नवरात्र भएको हुनाले यो जो कसैलाई चाहिँ त्यति थाहा हुँदैन, अलिकति साधनामा लाग्ने व्यक्तिहरूलाई, अलिकति आध्यात्मिकतामा लाग्ने व्यक्तिहरूले चाहिँ यो चाहिँ ऊर्जालाई प्राप्त गर्ने समय मान्दछन्।
थाहा हुँदैन।
त्यस कारणले गर्दा चाहिँ यो गुप्त नवरात्र गरेर 4वटा नवरात्र हुन्छन्।
हजुर, ठिकै छ। अब हामी फेरि टिका सम्बन्धी कुरा गरौँ। टिका लाउँदाखेरि प्रक्रिया कस्तो हुन्छ? अब जस्तै हामी त देखिरहेको हुन्छौँ नि, कसैले दुई हातले लगाइदिनुहुन्छ होइन, कसैले दाहिने हातले लगाइदिनुहुन्छ।
हजुर,
कसरी लाउँदाखेरि चाहिँ उचित हुन्छ?
शुभ कर्म प्रायः जसो दुवै हातले नै गर्नुपर्छ हैन।
हजुर हजुर
गर्नको लागि अब दाहिने हात मात्र प्रयोग गरेर लगाउन नसक्ने चाहिँ होइन, तर पनि सम्पूर्ण उसलाई आशीर्वाद दिएको हो होइन। हाम्रा यी हातहरूबाट हामी त्यो भगवतीको उपासना साधना जे गर्दा पनि हामी कर्म गर्नको लागि कर्म गर्छौँ भन्ने बित्तिकै हामी हात नै उचाल्ने गर्छौँ होइन, जे गर्दा पनि। त्यस कारणले गर्दाखेरि दुईटै हातले हरेक कार्य हामी त झन् शुभ कर्म गर्दा त जोर गर्नुपर्छ भन्छौँ होइन। जे कार्य गर्दा साइत गर्दाखेरि चाहिँ हामी जोर जोर हुनुपर्छ भनेर चाहिँ यसरी साइत गर्दाखेरि जस्तो घरमा घराइ राख्न पर्यो भने जोर कलश राख्छौँ होइन, ब्राह्मणहरूबाट मन्त्रहरू पढाउनु पर्यो भने जोर नै राखेर गर्दा अझै राम्रो भनेर पनि भनेको छ।
हजुर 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 हजुर,
त्यस कारणले गर्दा दुईटै हातले लगाउनु राम्रो हो। अनि टिका लगाउँदाखेरि चाहिँ अब देवीको विसर्जन गरिसकेपछि आफ्ना कुल पितृहरूलाई चढाउनु पर्ने, आफूले मानिआएका देवी देवताहरूलाई चाहिँ 9 दिनसम्म साधना गरेर प्राप्त भएको त्यो प्रतिफल चाहिँ, त्यो ऊर्जा चाहिँ आफूलाई प्राप्त होस्, आफूसँग अपेक्षा राखेर आशीर्वादको अपेक्षा राखेर आउनेहरूलाई पनि त्यो भगवतीको, त्यो भगवानको कृपा रहोस् भन्ने हिसाबले चाहिँ आशीर्वाद दिने गरिन्छ।
आशीर्वाद दिनेलाई।
र त्यसमा अब सम्भव भएसम्म वैदिक मन्त्रहरू छन्, वेदका मन्त्रहरू छन् आशीर्वाद दिने पनि, ती पढ्नु भएन भने ती कुराहरू जानिँदैन भने पनि केही पनि त्यति आपत्ति भएन। भगवतीको उपासना गरेर प्राप्त भएको इनर्जीलाई तिम्रो कल्याण होस् भनेर अरूलाई वितरण गर्ने प्रक्रिया हो। नेपालीमै भने पनि आपत्ति हुँदैन, हाम्रा शास्त्रहरूले त भनेका नै छन् होइन। मान्यजनहरूले दिएका अथवा आफूभन्दा वरिष्ठ व्यक्तिहरूले, विज्ञहरूले दिएको कुरा चाहिँ त्यो लाग्छ भन्ने भएको हुनाले नेपालीमै कल्याण होस् होइन, तिम्रो दीर्घायु होस् भन्न पनि सकिन्छ। अथवा दसैँको लागि त हाम्रो व्यवहारमा पनि निकै प्रसिद्ध मन्त्र छ होइन, आयुर्द्रोण सुते भन्ने पुरुषहरूको लागि, महिलाहरूको लागि जयन्ती मङ्गला काली भन्ने मन्त्रहरू त प्रसिद्ध छँदैछन्।
हजुर, अनि यो टिका लाउँदाखेरि चाहिँ अब टिकाको थाली त भइहाल्यो होइन, त्यो बाहेक अरू के के सामग्रीहरू, के के पूजा सामान अथवा केही सामग्रीहरू के के राख्नुपर्छ होला?
हजुर, अब यसमा चाहिँ विशेष गरेर भगवती दुर्गाको प्रसाद नै लगाउने हो।
हजुर
9 दिनको अवधिभर चाहिँ हवन गरिएको छ भने हवन गर्नै पर्दछ यो नवरात्रको समयमा। एक दिन अब आफ्ना परम्परा अनुसार कसैले अष्टमी, कसैले नवमी, कसैले दशमीको दिन नै पनि हवन गर्ने गर्दछन्।
हजुर
टिका लगाउनको लागि एउटा तिलक लगाउनु पर्यो कालो होइन, हवनको त्यो प्रसादको रूपमा।
हजुर
अनि त्यसै गरी देवीको पूजा गर्दाखेरि प्राप्त भएको त्यो जमरा जुन हामी 9 दिनसम्म उमार्ने गर्दछौँ, त्यो पनि भगवतीको जमरा पनि अत्यन्त महत्त्वपूर्ण प्रसाद हो। त्यसका आधुनिक हिसाबले वैज्ञानिक दृष्टिकोणले हेर्ने हो भने पनि धेरै प्रकारका त्यसका औषधि या गुणहरू हामीले पत्ता लगाएका प्राप्त भएका देखिन्छन्। अहिले त झन् जमराका जुसहरू कति कुरा आउँछन्, त्यस कारणले जमरा पनि अर्को महत्त्वपूर्ण, झन् दसैँ भनेको त टिका र जमरा नै अझै महत्त्वपूर्ण हो।
हजुर
टिकामा रातै टिका लगाउनु अझै राम्रो हुन त आफ्ना परम्परा अनुसार कसैले सेतो टिका पनि लगाउने गर्छन्, त्यो पनि अन्यथा भएन।
हजुर हजुर
भगवतीका त अनेक स्वरूपहरू छन् होइन, भगवतीको पहेँलै पहेँलो रङको स्वरूप पनि छ, रातै पनि छ, त्यसपछि सरस्वतीको स्वरूप सेतो पनि छ। यस्ता विभिन्न प्रकारका स्वरूप भएको हुनाले चाहिँ लगाउन सकियो। तर विजय भनेपछि हामी विजय साय यो संसारमा चाहिँ धर्मै मान्दिनँ भन्नेहरूले पनि अलिकति कुनै पनि कुरामा जित हासिल गरेपछि रातो टिका लगाएर चाहिँ खुसियाली मनाउने गर्दछन् होइन। त्यसैले रातो टिका, पहेँलो जमरा, त्यसै गरी दसैँको कालो त्यो तिलक, अनि त्यसका साथसाथै भगवती दुर्गालाई अर्पण गरिएका ती राता सेता कपडाहरू छन् भने त्यसलाई पनि प्रसादको रूपमा धारण गर्न सकिन्छ।
हजुर हजुर
अनि भगवतीलाई पूजा गर्दाखेरि 9 दिनसम्म मन्त्रिएर राखेका ती हातमा बाँध्ने डोराहरू यी पनि अति नै महत्त्वपूर्ण हुन्छन् र यसका साथसाथै भगवतीको प्रसादको रूपमा आफ्ना चालचलन अनुसार सेल अनि त्यसै गरी नरिवलहरू प्रसादको रूपमा लिन सकिन्छ।
हजुर हजुर हजुर। अनि यो जस्तै टिका लाउँदाखेरि चाहिँ धेरैचोटि एउटा हुन्छ नि हामीलाई कन्फ्युजन हुन्छ क्या, लगाउने मान्छे कता फर्किने र लगाइदिने मान्छे र लगाउने मान्छे कता फर्केर लगाउने हो?
अब यी चाहिँ कस्तो विषय रहन्छन् भने यो कन्फ्युजन हुने नै विषय रहन्छन्। पहिला त्यसलाई हल्का थोरै भए पनि ज्योतिष नलेज चाहिन्छ होइन, किनभने हामीले टिका लगाउँदा चाहिँ जहिले पनि हाम्रा सत्कर्महरू गर्दा चाहिँ चन्द्रमालाई या सम्मुख या दाहिने पार्नुपर्छ भन्ने छ।
हजुर
अब चन्द्रमा चाहिँ यो मेषदेखि मिनसम्मका 12वटा राशिमा विभिन्न राशिमा जाने क्रममा चाहिँ ज्योतिषीय शास्त्रहरूले भनेका छन्, यो यो राशिमा बसेको चन्द्रमा पूर्व, यो यो राशिमा चन्द्रमा बसे चाहिँ दक्षिणतिरको चन्द्रमा हुन्छ भनेर भनेको छ होइन।
हजुर हजुर हजुर
अन्य दिनलाई त अब त्यो दिन अनुसार नै हुन्छ। जस्तो दसैँकै टिकालाई हेर्ने हो भने दसैँको टिका चाहिँ प्रायः जसो चन्द्रमा मकर राशिमा पुगेको बेलामा नै पर्दछ। यसपालि पनि मकर राशिमा चन्द्रमा छ।
हजुर
मकर राशिको चन्द्रमालाई चाहिँ दक्षिणतिरको चन्द्रमा भनेर मानिन्छ। दक्षिणतिर चाहिँ फेरि दिशालाई यमराजको दिशा, पितृहरूको पनि दिशा मानिने भएको हुनाले दक्षिणै फर्केर चाहिँ हाम्रा कुनै पनि शुभ कार्यहरू गर्न निषेध गरिएका छन्।
ए हजुर
त्यो प्रायः जसो मान्छेको मृत्युपछि गरिने कार्यहरू गरिन्छन्।
हजुर
अनि त्यस कारणले गर्दाखेरि पूर्व फर्केर टिका लगाउँदा चाहिँ के भने दाहिनेतिर चन्द्रमा पर्ने भयो, दक्षिणतिरका चन्द्रमा दाहिने पर्ने भयो। सम्मुखे चार्थ लाभाय दक्षिणे धन सम्पदा भनेको छ। अगाडि सम्मुख पारेर चन्द्रमालाई टिका लगायो भने धन सम्पत्ति प्राप्त हुन्छ हैन।
हजुर,
सम्मुखे चार्थ लाभ दक्षिणे धन सम्पदा, दाहिनेतिर चन्द्रमालाई पारेर टिकाहरू अथवा आशीर्वाद महत्त्वपूर्ण कार्य गर्यो भने पनि त्यसले चाहिँ धन सम्पत्तिहरू प्राप्त हुन्छ। त्यस कारणले गर्दा विवाह व्रतबन्ध आदिका कुराहरूमा पनि पूर्वाङ्ग गर्दा कतापट्टि फर्केर अथवा यात्रा गर्दा कतापट्टि फर्केर गर्ने भन्ने सन्दर्भमा चाहिँ चन्द्रमालाई दाहिने नै पार्नुपर्छ। अब यसमा चाहिँ फेरि जसले पाउनु पर्ने हो नि, प्राप्त गर्नु जसले पनि हो, जस्तो हामी मान्यजनका जान्छौँ टिका लगाउनको लागि, आशीर्वाद माग्न गएको हो नि त, मान्यजनलाई दिन गएको होइन, हामीले प्राप्त गर्न गएको हुनाले जसले चाहन्छ, जसलाई चाहिँ त्यसको अपेक्षा छ त्यसले चाहिँ दाहिने पार्नु पर्ने भएको हुनाले टिका लगाएर आशीर्वाद माग्ने को हो, आशीर्वाद माग्नेवाला चाहिँ पूर्व फर्किनु पर्यो र आशीर्वाद दिनेवाला चाहिँ पश्चिम फर्किनु पर्यो।
होइन हजुर, पश्चिम फर्किनु पऱ्यो। हजुर।
हजुर
अब त्यस्तैमा अर्को एउटा कन्फ्युजन पनि के छ भन्दाखेरि टिका लगाउनु बस्दाखेरि श्रीमान श्रीमती सँगै टिका लगाउन चलन छ नि त होइन, सँगै बसेर आफूभन्दा ठुलो बुवा आमाको लिँदाखेरि को चाहिँ दाहिने को चाहिँ देब्रे, त्यसले पनि केही फरक पार्छ कि पार्दैन?
हजुर हजुर पार्छ। शास्त्रमा त यी कुराहरू सबै कुराहरू चर्चा छन् होइन।
हजुर, त्यो पनि अलिकति भनौँ न।
हाम्रा धर्मशास्त्रहरू यसै बृहत ग्रन्थ बनेका होइनन्, यस्ता थोरै थोरै साना साना कुराहरूमा पनि त्यहाँ केलाइ केलाइकन धेरै कुराहरू बताइएका छन्। अब आशीर्वाद लिँदा चाहिँ पूजाआजा गर्ने हो सन्दर्भमा चाहिँ जीवनसाथीलाई श्रीमतीलाई दाहिनेतिर नै राख्नुपर्छ भनिएको छ होइन।
हजुर हजुर,
आशीर्वाद लिनुपर्ने सन्दर्भमा चाहिँ अब आशीर्वाद माग्दा चाहिँ वामाङ्गी पनि भनिन्छ श्रीमतीलाई, त्यस कारणले प्राप्त गर्नुपर्ने कुरा हुँदा चाहिँ देब्रेतिर श्रीमती दाहिनेतिर श्रीमान बसेर आशीर्वाद लिनुपर्छ।
दसैँको बेलामा।
हजुर,
हजुर, अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। गुरुलाई के त्यस्तो हामीले छुट्याएको, मैले केही छुट्याएको होइन, गुरुलाई भन्न मन लागेको?
त्यस्तो त केही पनि छैनन्। दसैँ अब हाम्रा परम्परादेखि चल्दै आइरहेका छन् होइन।
हजुर,
आफ्ना अब यो प्रविधिको एउटा पहुँच पुगे सँगसँगै यसमा विभिन्न प्रकारका विकृतिहरू पनि देखिन्छन् होइन। कसैले यसो गर्न लाए ल यस्तो चाहिँ गर्न हुँदैन रे भनेर कहाँ कहाँको कुरा ल्याएर अलिकति मान्छेलाई चाहिँ दुविधाहरू बनाइदिरहेको देखिन्छ।
हो, फेरि यो ठाउँ ठाउँ अनुसार पनि अलिकति फरक पनि हुँदो रहेछ।
हो, कहाँ कहाँका मान्छेले ल्याएर यस्तो हुँदैन भने चाहिँ त्यो दुविधाहरू थपिदिएको, मान्छेलाई चाहिँ यसो मैले गलतै गरेछु क्या, हाम्रा पुर्खाले गलतै गरेछन् कि क्या भने जस्तो पनि बनाइदिएको भेटिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसको लागि आफ्ना पूर्व परम्परा अनुसार आफ्ना पूर्वजहरूले कसरी मानेर आएका थिए त्यही मर्यादा अनुसारले नै मानेर आउनुहोस्। आफ्ना परम्परालाई छोड्नु हुँदैन होइन। यी बिचमा आउने कुरा कसले यसो भन्छ कसले उसो भन्छ भन्नेतिर लाग्यो भने हामी आफ्नो पनि बोल्छौँ अनि त्यो वास्तविकता के हो भन्ने पनि पत्ता लगाउन सक्दैनौँ।
हजुर
कि आफूले अध्ययन गरेर आफू निचोडमा पुग्नु पर्यो, आफ्ना पुर्खाले गल्ती गरेका रहेछन् भन्ने पनि पत्ता लगाउनु पर्यो। तर कसैले भनेको भरमा बहकाउमा लगाएर चाहिँ आफ्ना परम्परा मूल्य मान्यताहरूलाई चाहिँ त्याग्नु हुँदैन। र दसैंको टीका लगाउँदाखेरि त्यही भगवतीको उपासना गरेर प्राप्त भएको इनर्जी नै प्रदान गर्ने हो। त्यो मान्यजनले टिका लगाउने हो। मान्यजन भनेको अहिले पनि हामी हाम्रो घर परिवारमा हेर्ने भने भर्खरका केटाकेटीहरू खेल्ने खाने यस्तै हँसी मजाकमा अलिकति पाका मान्छेहरू नै भगवतीको उपासना गरेर होइन, ध्यान जप पूजापाठ त्यो सबैको कल्याण होस् भनेर गरेका, जसले गर्यो उसलाई प्राप्त हुने त हो नि होइन। घाम लाग्दाखेरि जसले छाता ओढ्यो उसलाई छाया पर्ने हो। त्यस कारणले गर्दाखेरि त्यो प्राप्त भएको इनर्जी आफू भन्दा आफूसँग चाहिँ अपेक्षा राखेर आशीर्वादको अपेक्षा राखेर आउनेहरूलाई दिनुपर्दछ। त्यस कारणले गर्दा मलाई मन्त्र आउँदैन अथवा मैले जाने छैन ल बाबु भनेर भन्नु पर्दैन। कतिपयको चाहिँ टिका लगाउँदा त्यो समस्या हुन्छ, मलाई केही छैन सबै भरिपूर्ण छँदैछौ मैले जाने छैन, त्यस्तो होइन।
हजुर,
आफ्नै नेपालीमा भने पनि हुन्छ, संस्कृतमा मन्त्र भन्नुपर्छ भन्ने छैन, तर आफ्नो हृदयदेखि नै आफूसँग अपेक्षा राख्नेहरूलाई टिका प्रसाद दिनुपर्छ। र जानेहरूले पनि त्यो करकापमा जानु पनि गएन भने रिसाउँछन् भनेर होइन, होइन। त्यो मान्यजनहरूले दिएको आशीर्वाद आफूलाई लाग्छ यो मेरो कर्तव्य हो, मैले आफूले उहाँहरूको आशीर्वाद थाप्नै पर्छ भन्ने हिसाबले चाहिँ जानुपर्छ। किनभने हाम्रा शास्त्रहरूमा भनेका नै छन्, मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव। यी मान्यजनहरूप्रति चाहिँ कहिले पनि आफूले उहाँहरूले दिने केही होइन गइदिउँ न भनेर चाहिँ जानु हुँदैन। उहाँहरूबाट दिएको सच्चा हृदयले दिएको आशीर्वाद अवश्य पनि लाग्दछ। यही नै भन्दै
ठिक छ गुरु। लास्टमा अब फेरि मैले एउटा सम्झेँ होइन, यो पुरुषलाई लगाइदिँदाखेरि चाहिँ आयो न द्रोण सुते भन्ने चलन छ टिका लगाइदिँदा, अनि महिलालाई लगाइदिँदा चाहिँ जयन्ती मङ्गलाकाली भद्रकाली भन्ने चलन छ होइन, किन छुट्टै छुट्टै मन्त्र हो?
हजुर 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 यस्तो हो। यो आशीर्वादको मन्त्रमा के छ भने आयुर्द्रोण सुते स्त्रियो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यम नौसे गतिश्च पवने मानञ्च दुर्योधने शौर्यम शान्तनवे बलम हलधरे सत्यम च कुन्ती सुते विज्ञानम विदुरे भवन्तु भवताम कीर्तिश्च नारायणे भनिएको छ।
हजुर
अब यसमा हेर्ने भने सबै पुरुष पात्रहरूका हाम्रा इतिहासमा कैयौँ पुरुष पात्रहरूका चर्चा भए, ती अत्यन्त शक्तिशाली भए, कोही दानमा प्रख्यात भएका छन्, कोही मानमा प्रख्यात भएका छन्, है, कोही चाहिँ शक्तिमा प्रख्यात भएका छन्, कोही ऐश्वर्यले प्रख्यात भएका छन्। हो त्यस्ता पुरुष पात्रहरू देखेर यो पुरुषले यसरी प्राप्त गरेको गुण जस्तै त्यो पुरुषको समान गुण तिमीलाई प्राप्त होस् भनेर पुरुषहरूलाई दिइन्छ, हैन। अनि महिलाहरूलाई चाहिँ जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते भनिन्छ। यो चाहिँ नवदुर्गाका चर्चा भएका छन् हाम्रा पुराणहरूमा, हैन। महिलाहरू चाहिँ देवताहरूमा नि भगवती दुर्गा देवी जस्तै भनौँ, जस्तो जयन्ती यसै नाम राखिएको छैन, भगवतीका सबै रूपहरूको जुन शास्त्रमा वैभवहरूको वर्णन गरेको छ त्यही अनुसारले नाम रहेको छ, उहाँको कर्म अनुसारले नाम रहन्छ, हैन। त्यस कारणले गर्दा जसरी जयन्ती मङ्गला काली उहाँहरूको जसरी यो वैभवको नाम रहन गयो, उहाँहरूको त्यो शक्तिको, उहाँहरूले गर्नुभएका असत्यमाथि सत्यको विजय, हैन, त्यसै गरी दुष्टहरूको संहार र सज्जनहरूको उद्धार गर्नाले उहाँहरूको यो नाम रहन गयो। त्यस्तै भगवती दुर्गा जुन गुणले सबैबाट पूज्य भइन् त्यस्तै गुण चाहिँ सद्गुण चाहिँ तिमीमा आओस् भनेर चाहिँ महिलाको लागि महिला देवता नै स्त्री देवताहरूको जस्तै गुण आओस्, पुरुषमा पुरुष देवताहरूको जस्तै गुण आओस् भनेर चाहिँ आशीर्वाद दिएको हुनाले यसमा चाहिँ थोरै अन्तर जस्तो देखेको। वास्तविक हेर्ने हो भने यो एकदम सटिक र हाम्रा पूर्वजहरूले एकदम राम्रो बनाएका आशीर्वाद हुन्।
हजुर, हस्, हजुरको अमूल्य समयको लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद र यो संस्थाप्रति पनि हार्दिक आभार व्यक्त गर्दै विजयादशमी 2082 को हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।